स्क्रिनसट लिने पहिलो तरिका है, किबोर्डको प्रिन्ट स्क्रिन भन्ने बटन दबाएर तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ। किबोर्डमा ब्याक स्पेस बटनको राइट साइडमा दायाँपट्टि प्रिन्ट स्क्रिनको एउटा बटन हुन्छ, त्यो बटन प्रेस गरेर तपाईले हैन स्क्रिनसट लिन सक्नुहुन्छ। यसले के काम गर्छ भनेपछि तपाईको होल डाटा डिस्प्लेको हैन जति पनि डिस्प्लेमा डाटा देखाइरहेको छ त्यो डिस्प्लेको फोटो खिच्छ, एउटा स्क्रिनसट लिन्छ र त्यो स्क्रिनसट हैन कुनै पनि फाइल अथवा फोल्डरमा भित्र सेभ हुँदैन, वानली जस्ट कपी हुन्छ। त्यो कपी भएको स्क्रिनसटलाई तपाई कुनै पनि वाट्सएप अथवा मेल गर्नु छ भनेपछि मेल गर्नलाई पेस्ट गर्न सक्नुहुन्छ। अनि कुनै पनि एमएस वर्डको डकुमेन्ट अथवा एमएस पेन्ट अनि नोटप्याड कुनै पनि डकुमेन्टमा तपाई पेस्ट गरेर एडिट गर्न सक्नुहुन्छ। स्पेसली यो धेरै कहाँ युज हुन्छ भनेपछि मेल गर्नलाई र वाट्सएप च्याटिङमा कसैलाई पठाउनलाई युज हुन्छ। म तपाईलाई प्र्याक्टिकली गरेर देखाउँछु है। तपाई देख्न सक्नुहुन्छ डिस्प्लेमा, यो कम्प्युटरको डिस्प्ले हो। यो डिस्प्लेमा तपाईले देख्न सक्नुहुन्छ मेरो डिस्प्लेमा वाट्सएप लगइन छ, माथि ट्याबहरू छन्, मेल, वाट्सएप हैन, कुरियर डिटेल र तल टास्क बार पनि छ। यो मलाई सबै डाटाको स्क्रिनसट चाहिन्छ। यो सबै डाटाको स्क्रिनसट हैन, यो स्क्रिनसट लगेर मलाई कसैलाई मेल गर्नु छ, मेरो स्क्रिनमा यस्तो यस्तो प्रब्लम आइरहेको छ भनेर हैन स्क्रिनसट लिनलाई कसैले पनि स्क्रिनसट लिन्छ है। धेरैजसो अफिसहरूमा युज हुन्छ, अफिसियल युज हुन्छ यो। अब म प्र्याक्टिकली गरेर देखाउँछु तपाईँलाई। यो मेरो डिस्प्ले भएको डाटालाई हैन म स्क्रिनसट लिनलाई किबोर्डमा प्रिन्ट स्क्रिन बटन दबाउँछु है। प्रिन्ट स्क्रिन बटन मैले दबाएँ, यसको स्क्रिनसट भइसक्यो। अब यो स्क्रिनसट मलाई मेल गर्नु छ अथवा कुनै पनि पर्टिकुलर ठाउँमा पेस्ट गर्नु छ भनेपछि म अहिले हैन के गर्छु भनेपछि वाट्सएप गर्छु। कसैलाई वाट्सएप गर्नु छ भनेपछि त्यो स्क्रिनसट कपी त भएको छ हैन, यसलाई पेस्ट गर्नुपर्ने हुन्छ। अब कसैलाई पनि वाट्सएप अथवा मेल गर्नु छ भनेपछि यसलाई कपी भएको स्क्रिनसटलाई पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गर्नलाई तपाईँले किबोर्डमा कन्ट्रोल प्लस भी प्रेस गर्नुपर्ने हुन्छ। Control plus V, control button plus V paste गर्नलाई कन्ट्रोल प्लस भी प्रेस गरेर तपाईँले यसरी पेस्ट गर्न सक्नुहुन्छ। म प्र्याक्टिकली गरेर देखाउँछु। कन्ट्रोल प्लस भी मैले गरिदिएँ, यो पेस्ट भइसक्यो। तपाईँ देख्न सक्नुहुन्छ यो अहिले लगेको स्क्रिनसट हो। अहिले यहाँ मैले पेस्ट गरेँ, यसरी आउँछ। र पेस्ट गरिसकेपछि एडिटिङहरू पनि गर्न सक्नुहुन्छ तपाईँ, जस्तै मार्किङ गर्नु छ अथवा कुनै सेप्सहरू अनि इमोजीहरू लगाएर हैन मार्किङ गरेर पठाउनु छ भनेपछि म तपाईँलाई गरेर देखाउँछु। मार्किङ गर्नु छ भनेपछि हैन म यो पेन आइकनमा क्लिक गरेर हैन कस्तो कलरको मार्किङ गर्नु छ हैन, मलाई यहाँनिर यस्तो यस्तो प्रब्लम आएको छ र केही भन्नु छ कसैलाई रिपोर्ट दिनु छ भनेपछि यसरी तपाईँ स्क्रिनसट लगेर मार्किङ गरेर हैन एडिटिङ भइसकेपछि सबै हैन डन गरेर त्यसपछि सेन्ड गर्न सक्नुहुन्छ। सेन्ड गर्ने अर्को तरिका रहेको छ हैन पेस्ट गर्ने। यसमा टाइप अ म्यासेजमा हैन राइट क्लिक गरेर यसरी तपाईँ पेस्ट गर्न सक्नुहुन्छ। पेस्ट गरिसकेपछि हैन तपाईँले एडिटिङ हैन सेम जुन एडिटिङ गर्नु छ तपाईँले जस्तो पनि मार्किङ गर्नु छ मार्क गरेर हैन तपाईँ यसरी सेन्ड गर्न सक्नुहुन्छ। र यो स्क्रिनसट लिने दोस्रो तरिका है, दोस्रो तरिका भन्छु म तपाईँलाई। स्क्रिनसट लिने दोस्रो तरिका, पहिला कुनै पनि डाटा टाइप गर्छु यसमा है, इक्वल ऱ्यान्डम 5वटा प्याराग्राफ चाहियो अनि ब्राकेट क्लोज अनि एन्टर। यो डाटा छ, यो डाटाको हैन मलाई सबै डाटाको होल स्क्रिन हैन होल डिस्प्लेको मलाई स्क्रिनसट लिनु छ। यो स्क्रिनसट लिनलाई हैन स्क्रिनसट लिने दोस्रो तरिका भन्दैछु म। किबोर्डमा रहेको विन्डो बटन र प्रिन्ट स्क्रिन बटन एकैचोटि प्रेस गर्नुपर्ने हुन्छ तपाईँले है। म अहिले यो स्क्रिनसट लिनलाई किबोर्डमा window plus print screen press गर्छु। ल म प्र्याक्टिकल गरेर देखाउँछु है। विन्डो प्लस प्रिन्ट स्क्रिन मैले प्रेस गरेँ, स्क्रिनसट भइहाल्यो। स्क्रिनसट यसरी हुन्छ। म तपाईँले एकचोटि फेरि देखाउँछु है। यो स्क्रिनसट भएपछि हैन यो फोटो खिचेको जस्तै हुन्छ, क्लिक डिम हुन्छ स्क्रिनमा, डिम नोटिफिकेसन आउँछ है। तपाईँ देख्न सक्नुहुन्छ। म प्र्याक्टिकली गरेर देखाउँछु। किबोर्डमा window plus print screen button है, यसरी फोटो क्लिक हुन्छ, यसरी फोटो खिचिसक्यो। यसले के काम गर्छ भनेपछि हैन यो स्क्रिनसट लगी त सक्यो, मैले स्क्रिनसट भइसक्यो र स्क्रिनसटको साथसाथै यो स्क्रिनसट भएको हैन डाटा फोटो भित्र फाइल फोल्डरमा पनि सेभ हुन्छ। कहाँ फोल्डर हुन्छ त म तपाईँलाई देखाउँछु है। यसलाई मिनिमाइज गरेर हैन this पिसीमा गएर, this पिसीमा गइसकेपछि पिक्चरमा यसरी सेभ हुन्छ। पिक्चरमा गएर स्क्रिनसट फोल्डरमा, स्क्रिनसटमा तपाईँ देख्न सक्नुहुन्छ अहिले जुन डाटा मैले टाइप गरेको छु त्यो डाटा हैन यसरी स्क्रिनसट भएर भित्र फोल्डरमा सेभ भइसकेको छ। यो सेभ भएको डाटालाई तपाईले हैन यो स्क्रिनसटलाई यसरी राइट क्लिक गरेर अनि कपी गरेर हैन कुनै पनि पर्टिकुलर ठाउँमा गएर पेस्ट गर्न सक्नुहुन्छ। वाट्सएप गर्नु छ भनेपछि यसरी यहाँ गएर कन्ट्रोल प्लस भी गरेर वाट्सएप गर्ने, अनि केही एडिटिङ गर्नु छ भनेपछि मार्किङ गर्ने हैन, कुनै पनि इस्यु छ अथवा केही मार्किङ गर्नु छ भने यसरी मार्किङ गरेर हैन यसरी सेन्ड गर्न सक्नुहुन्छ। अनि तपाईको तेस्रो तरिका रहेको छ। तेस्रो तरिका के हो भनेपछि यो धेरैजसो अफिसियल युज हुन्छ है, अफिसहरूमा युज हुन्छ। स्क्रिनसट लिने तेस्रो तरिका म भन्दैछु है। स्निपिङ टुल भन्ने एउटा एप हुन्छ, बाई डिफल्ट हुन्छ, कुनै पनि कम्प्युटर अथवा ल्यापटपमा सबैमा बाई डिफल्ट एप हुन्छ। यो कुनै पनि ल्यापटपमा पाउँछ र कम्प्युटरमा पनि पाउँछ। अब तपाईले देख्न सक्नुहुन्छ, म सर्च बारमा गएँ, सर्च बारमा हैन स्निपिङ टुल म सर्च गर्छु। स्निपिङ टुल यो तपाई देख्न सक्नुहुन्छ, यो आइकन हो स्निपिङ टुलको। स्निपिङ टुल भनेको यो एप हो। स्निपिङ टुलले के गर्छ भनेपछि हैन यसले पुरै डिस्प्लेको स्क्रिनसट लिँदैन, तपाईले हैन पर्टिकुलर एरिया तपाईको सिलेक्सन अनुसार यसले स्क्रिनसट लिन्छ। तपाईले जति एरियाको फोटो खिच्न छ त्यति सिलेक्सन गर्ने र त्यति नै स्क्रिनसट हुन्छ यसले। म तपाईले पर्टिकुलर यो काम गरेर देखाउँछु, प्र्याक्टिकली तपाई हेर्नुहोला। अब तपाईको मेरो त टास्क बारमा पिन छ है, तपाईको टास्क बारमा पिन छैन भनेपछि सर्च बारमा जानुहोला, यसरी सर्च गर्नुहोला स्निपिङ टुल। स्निपिङ टुल गरेर यसमा वान क्लिक गर्नुहोला, ओपन भइहाल्छ। अब स्क्रिनसट लिनलाई के गर्नुपर्ने हो त तपाईले स्क्रिनसट लिनलाई अब पर्टिकुलर डाटा पनि चाहियो नि तपाईलाई हैन। यहाँ जान्छु म, यो त्यही टाइप गरेको डाटा हो है, टाइप गरेको डाटा हो र म केही सेपहरू एड गरिदिन्छु। मैले सेप एड गरेँ, यसलाई कलर फिल गरिदिएँ हैन, यसरी म सेभ गर्छु। र यसको मलाई स्क्रिनसट चाहियो है, मलाई पर्टिकुलर एरियाको, मलाई यहाँदेखि हैन, यहाँदेखि यहाँसम्म, मलाई यहाँदेखि हैन यो यहाँसम्म चाहियो, मलाई पुरै डिस्प्लेको स्क्रिनसट चाहिएन, मलाई पर्टिकुलर एरिया यहाँदेखि यहाँसम्म मात्रै स्क्रिनसट चाहिन्छ भनेपछि म स्निपिङ टुलको युज गर्छु है। मोबाइलदेखि पनि फोटो खिच्न सकिन्छ, तर स्पेसली स्क्रिनसट भनेको हैन मोबाइलदेखि अब कसैलाई सेन्ड गर्नु छ भनेपछि त्यो फोटो फाटिहाल्छ है, क्लियर जाँदैन। त्यही भएर स्क्रिनसटको युज हुन्छ धेरैजसो अफिसमा है। तपाई देख्न सक्नुहुन्छ मलाई यति पर्टिकुलर एरिया, मलाई जति एरिया चाहियो त्यति मात्र स्क्रिनसट लग्नु छ भनेपछि म स्निपिङ टुलमा जान्छु हैन, न्युमा क्लिक गर्छु। न्युमा क्लिक गरेपछि मलाई कति चाहिने हो है, मलाई जति चाहिन्छ त्यतिको मात्र स्क्रिनसट लिन्छु है। मलाई यहाँदेखि यति मात्र चाहियो, बाँकी डाटा चाहिँदैन, मलाई यति मात्र चाहिन्छ भनेपछि मैले यति सिलेक्सन बनाएँ हैन, जति सिलेक्ट गरेँ मैले त्यति मात्रै डाटा आउँछ है। स्क्रिनसट भइसक्यो। र मार्किङ गर्नु छ भनेपछि तपाईले यसमा हैन के एडिटिङ गर्नु छ भनेपछि यहाँ तपाईले पेन पाउनुहुन्छ, कस्तो कलरको पेन चाहिने हो, के चाहिने हो हैन। मलाई ब्लू पेन चाहियो भनेपछि म यसरी हैन क्लिक गर्छु र यसरी मार्किङ गर्छु। मलाई के के मार्क गर्नु छ अथवा मेल गर्नु छ, वाट्सएप पठाउनु छ भनेपछि यसरी मार्क गर्छु। अनि नै यो गलत मार्किङ भइसक्यो भनेपछि तपाई यहाँ इरेजर पनि पाउनुहुन्छ, रबर दिएको छ, यसलाई क्लिक गरेर यसरी तपाई डिलिट पनि गर्न सक्नु, इरेज पनि गर्न सक्नुहुन्छ। यो त भइसक्यो। अनि यसलाई मिनिमाइज गरेर कतै अब सेन्ड गर्नु छ, मेल गर्नु छ भनेपछि यसलाई मिनिमाइज गरेर त्यो कपी नै छ है, स्क्रिनसट कपी नै छ, यसमा गएर हैन तपाई देव मलाई वाट्सएपै गर्नु अथवा मेल गरिदिनुहोस्, जेसुकै गर्नु छ तपाईलाई है, के काम लाग्ने हो। अनि यसमा गएर कन्ट्रोल प्लस भी पेस्ट गर्ने। अनि यो तपाई देख्न सक्नुहुन्छ मैले जति सिलेक्सन बनाएको थिएँ त्यति मात्र कपी भएको छ कि त्यति मात्र स्क्रिनसट भएको छ। अनि तपाई यहाँ एडिटिङ अरू के गर्नु छ भने गर्न सक्नुहुन्छ, नत्र डाइरेक्ट तपाई सेन्ड गर्न सक्नुहुन्छ। तपाई देख्न सक्नुहुन्छ यो स्निपिङ टुलले यस्तो काम गर्छ है। अनि यो स्क्रिनसटलाई सेभ गर्न चाहनुहुन्छ भनेपछि हैन त्यही स्निपिङ टुलमा आउने, अनि यहाँ न्युमा तपाईले नयाँ अर्को स्क्रिनसट लिनु छ भनेपछि न्युमा, अथवा सेभ गर्नु छ भनेपछि माथि यहाँ छ है फाइलको अप्सन छ, फाइलको अप्सनमा गएर सेभ एजमा गएर डेस्कटपमा अथवा कुनै पनि फोल्डरमा सेभ गर्नु छ भने चाहिँ भित्र राख्नु होला। मैले डेस्कटपमा राख्दैछु, क्याप्चर भनेर राखिदिएँ है मैले अहिलेको नाम। सेभ गरिदिन्छु अनि यसलाई कट गरिदिन्छु है। सेभ गरेको कहाँ सेभ भएको छ तपाईँले देखाउँछु। डेस्कटपमा देख्न सक्नुहुन्छ, डेस्कटपमा यो क्याप्चर भनेर मैले सेभ गरेको थिएँ, यो क्याप्चर है फोटोको नाम तपाईँ देख्न सक्नुहुन्छ। यसरी स्निपिङ टुलको युज हुन्छ। स्निपिङ टुलको बारेमा हैन म एउटा सेपरेट भिडियो बनाएर अपलोड गर्नेछु। अहिले तपाईँले स्क्रिनसट मात्रै कसरी लिने भनेर यसमा सम्झाएको तपाईँले देख्न सक्नुहुन्छ। मैले तिनवटा तरिका हैन स्टेप बाई स्टेप सिकाइदिएँ।